नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सहकारी ठगी गर्नेलाई जोगाउनका लागि राज्यका संयन्त्रहरू परिचालन गरिएको बताएका छन्। राष्ट्रिय जनमोर्चाले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा लेखकले सहकारीको ठगीमा केही मान्छेहरू संलग्न हुँदा उनीहरूलाई जोगाउन प्रहरी प्रशासन, महान्यायाधिवक्ता, मन्त्री, मन्त्रालय परिचालन भएको देखिएको बताएका हुन्। सहकारी ठगी गर्नेलाई जोगाउने ध्यानमा सहकारी पीडितहरूको समस्या समाधान हुन नसकेको उनको भनाइ छ। लेखकले राजनैतिक स्थिरताका लागि ठूला दल मिलेर सरकार बनाउने नयाँ प्रयोग गरिएको र यसले पटक पटक सरकार फेरबदल हुने अवस्था अन्त्य हुने दावी गरे। उनले लोकतान्त्रिक गणतन्त्र र समावेशीको मुद्दालाई थप सुदृढ गर्न अग्रगमनका लागि संविधानको समसामयिक संशोधन हुनुपर्ने धारणा राखे।
सहकारीमा ठगी भएको छ, के मानिस ठगीमा संलग्न भएका छन्, तिनलाई बचाउनका लागि राज्यका ठुला ठुला अङ्गहरू प्रयोग भएका छन्। कहिले प्रहरी प्रशासन प्रयोग भएको देखिन्छ, कहिले महान्यायाधिवक्ता प्रयोग भएको देखिन्छ, कहिले मन्त्री, कहिले मन्त्रालय। यसरी ठगी गर्ने मानिसहरूलाई संरक्षण गर्नका लागि प्रयोग भए, तर सहकारीको समस्या समाधान गर्नका लागि उपयुक्त वातावरण सिर्जना हुन सकेन। यसतर्फ अब सरकारको ध्यान जान सकोस्। अब यो सरकार भनेको पनि बडो समस्या भइसकेको छ। एउटा सरकारका बारेमा कुरा गर्दा गर्दै सिंहदरबारमा अर्को सरकार बन्ने खतरा भइरहेको छ। त्यसकारण कुन सरकारको कुरा, अहिलेको सरकारको कुरा कि 30 गते पछिको सरकारको कुरा भन्ने पनि ठेगान भएन।
त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारीमा ठूलो रकम हिनामिना गर्नेलाई गृहमन्त्री बनाउनु उचित नभएको जिकिर गरे। नेपालमा राजनीति गर्ने भनेको शक्ति राष्ट्रहरूको एजेन्डा बोक्ने र भ्रष्टाचारको नेतृत्व गर्ने प्रवृत्तिले देशको विकास हुन नसक्ने उनले बताए।
स्वयं सहकारीबाट त्यति ठुलो रकम तपाईँको चाहिँ नि हिनामिना गरेको मान्छेलाई वर्तमान सम्माननीय प्रधानमन्त्रीले उहाँलाई चाहिँ गृहमन्त्री दिनुभयो। मैले चैत्र 6 गते जो उहाँहरूसँग चोर औँला देखाएर भने यस्तो सहकारी ठग्ने, दुईटा नागरिकता बोक्ने, दुईटा पासपोर्ट बोक्ने मान्छेलाई निर्वाचन आयोगले कसरी मान्य बनाइदियो? त्यस हुनाले नेपालमा राजनीति गर्ने भनेको शक्ति राष्ट्रहरूका एजेन्डा बोक्ने अनि भ्रष्टाचारको नेतृत्व गर्ने भनेपछि यो देशमा तपाईँको चाहिँ प्रगति हुन्छ, जनताले रोजगारी पाउँछन् भनेको सुन्नुभयो तपाईँले। 1 करोड नेपाली बाहिर गइसक्यो। यहाँका नेपालीहरूलाई तपाईँ लखेट्ने अनि छिमेकका मान्छेहरूलाई ल्याएर चाहिँ वंशजको नागरिकता दिने, हेर्नुहोस् त स्थिति।
उनले नेपालीहरूलाई बाहिर लखेट्ने र छिमेकी राष्ट्रका नागरिकलाई नागरिकता दिने कामले देश निकै अप्ठ्यारोमा परेको धारणा राखे।